हेलो, नमस्कार सबैजनालाई, म एनी कुँवरको तर्फबाट र हाम्रो यात्रा आज चाहिँ खोकनाको सिकाली भन्ने मन्दिरसम्म हुँदैछ। यो सिकालीको बिच बाटोमा छौँ आज हामी। इभिनिङ टाइम भएको छ, एकदम रमाइलो छ यहाँको दृश्य वातावरण। पारी हेर्दाखेरि चाहिँ चोबारको गुम्बा देख्छ, यहाँबाट हेर्दाखेरि फर्फिङ जाने बाटोको व्हाइट गुम्बा, व्हाइट हाउस देख्छ यहाँबाट, त्यहाँ चाहिँ गुम्बा देख्छ। यो बाटोबाट जाने हो भने दक्षिणकाली हुँदै हेटौडा हुँदै हामी निजगढ पनि पुग्छौँ। एकदम रमाइलो ठाउँ छ र अहिले धान काटेर पनि परालहरू चाहिँ सुकाइसक्नु भएको छ। सिकाली मन्दिर जुन मन्दिरको चाहिँ 500 वर्षभन्दा पनि पुरानो सभ्यता रहेको भनेर जानकारी प्राप्त भएको छ। र यो खोकनामा चाहिँ विशेष गरी हाम्रो नेवारी समुदायको बासिन्दाहरू चाहिँ बस्नुहुन्छ र आफ्नो कल्चरलाई जोगाएर, आफ्नो भाषालाई जोगाएर बस्नुभएको छ। यहाँ आउँदाखेरि चाहिँ हामी अर्कै ठाउँमा आएको जस्तो फिल गर्छौँ र एकदम रमाइलो छ। सो अब यहाँबाट चाहिँ केही समयमा हामी सिकाली जाँदैछौँ र म चाहिँ सिकालीसम्म पुग्ने बाटोहरू तपाईँलाई देखाउँदैछु। आज अलिकति अँध्यारो भइसकेको छ, यो टाइम रमाइलो पनि हुँदो रहेछ। हेरौँ कस्तो छ त्यो मन्दिर जुन 500 वर्षभन्दा पुरानो सभ्यता बोकेको छ। सो म सँगसँगै तपाईँहरू पनि सबैजनालाई म सिकाली मन्दिर दर्शन गराउँछु। सो अब हामी लागौँ होइन त दोस्त, आनन्द भइरहेछ। ओके, यहाँबाट चाहिँ यो बाटो हुँदा हुँदै चाहिँ तपाईँको यो बाटोसम्म पारी यो जुन रुख देख्नु भएको छ योभन्दा पारी चाहिँ नेपाली सेनाले फास्ट ट्र्याक बनाउँदैछ। यहाँदेखि निजगढसम्म जोड्ने बाटो, त्यो भएपछि सहजै हुन्छ हामीलाई पुग्नको लागि पनि। र नेपाली सेनाले क्याम्प पनि लगाएर बसेको छ यो ठाउँमा। हामी चाहिँ यो वे हुँदै अलिकति इभिनिङ भएकोले गर्दाखेरि मनाउने चाडपर्व र यहाँ भाषाको पनि छुट्टै महत्त्व छ, त्यो बुझ्नको लागि हामी चाहिँ त्यहाँभित्रसम्म अहिले पुग्न सक्ने अवस्था छैन किनकि राति भइसक्यो, राम्रोसँग देखिँदैन पनि। त्यसले गर्दा यहाँ चाहिँ अलिकति सिकाली मन्दिर हामी आइपुग्न लाग्यौँ, अलिकति ग्राभ। सो हामी पनि यहीँ रोक्छौँ। ओके, आइपुग्यो यस खोकना। र यहाँ सूचना पनि रहेछ, एकचोटि हामी अलिकति पनि पढौँ। कुनै पनि ठाउँमा जाँदाखेरि त्यहाँको नियमहरू के रहेछ। खोकनावासी तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ, धन्यवाद। सूचना। आर्मीको क्याम्प, फास्ट ट्र्याक बनाउने आर्मीको क्याम्प पारी, योभन्दा पारी पनि छ होला सायद। अब हामी सिकाली मन्दिर प्रवेश गर्छौँ एकछिनमा। ठुलो चौर छ, यति धेरै ठुलो चौर, एकदम रमाइलो भइरहेछ। तपाईँहरूलाई पनि रमाइलो भइरह होला, तर दिनमा भए अझै राम्रो देख्थ्यो, तर इभिनिङमा पनि धेरै राम्रो, किन भन्दाखेरि कहाँ चाहिँ कति बस्तीहरू छ भनेर छर्लङ्ग थाहा हुने रहेछ। बत्तीले गर्दा पनि होला सायद। माथि माथिसम्म पनि डाँडा डाँडासम्म पनि घरहरू छ। माथि ठुलो स्पेस छ, यहाँ चाहिँ हामी पिकनिक पनि आउन सक्छौँ। त्यसपछि यत्तिकै अब ध्यानको लागि पनि I think यो ठाउँ एकदम राम्रो छ। ऐतिहासिक रूपले पनि, सांस्कृतिक रूपले पनि र आध्यात्मिक रूपले हेर्ने हो भने पनि 500 भन्दा बढी सभ्यता बोकेको मन्दिर यो चाहिँ। सो धेरै रमाइलो छ। अब हामी मन्दिर प्रवेश गर्छौँ, म दर्शन पनि गर्छु, तपाईँलाई देखाउँछु। तर त्योभन्दा पहिला हामी एक राउन्ड यो हो मन्दिर, यहाँ सिकाली मन्दिरको पछाडि भागमा छौँ हामी। र अब मन्दिर प्रवेश गर्नु अगाडि यो सायद यो मन्दिर यहाँ एउटा शिवलिङ्गको मन्दिर छ अनि यो छ, हामी यसरी घुमेर चाहिँ दर्शन गर्छौँ। सो चिसो चिसो छ मौसम, अलि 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 पुरै चिसो त भइसकेको छैन। फुल एकदम रमाइलो रमाइलो भइरहेछ। गणेशजी हुनुहुन्छ यहाँ, गणेशको मन्दिर, श्री गणेश हुनुहुन्छ। अब म यहाँ धुप बाल्नेवालामा छु, किन भन्दाखेरि हाम्रो परम्परामा चाहिँ कुनै पनि मठ मन्दिर जाँदा खाली हात जानु हुँदैन भन्ने छ। सायद यो राम्रो पनि हो, किन भन्दाखेरि हामी कुनै कसैको घरमा पाहुना जानु पऱ्यो भने पनि हामी खाली हात जाँदैनौँ। यो हाम्रो संस्कार हो र एकदमै राम्रो। अहिले हामी गणेश मन्दिरमा छौँ। राति भइसकेको छ, करिब करिब 7 बज्न लाग्यो। अनि पहिला सुरु चाहिँ गणेशको पूजा गर्ने चलन छ। मसँग धेरै केही छैन, अनि यही धुप अलिकति बालिदिन्छु। त्यसपछि यो फुल, अनि यो गणेशको पूजा गरिसकेपछि अनि हामी सिकाली दर्शनको लागि जान्छौँ। यो चाहिँ हाम्रो सिकालीको आँगन। ओके, यस, यहाँ बाहिर चाहिँ बत्ती छ। हामी आइपुग्यौँ सिकाली। यहाँ छ। हामी यहाँ छिर्नुभन्दा अगाडि बानहरू भन्छ उहाँहरूलाई चाहिँ सिकालीको। उहाँहरूलाई पनि राम्रो बुट्टामा डिजाइन गरिएको छ, कलरहरू लगाएर श्रृङ्गार गरिदिनु भएको छ। म चाहिँ उहाँको कानमा फुल राख्नेवालामा छु। हेर्दाखेरि एकदम डेन्जर होला। त्यसपछि यता पनि साइडमा एकदम पुरानो छ सायद यो मन्दिरको। अहिले त हामी फ्ल्यास लाइटबाट देखाउँछौँ, तर पुरानो शैलीमा बनेको काठको होइन, माटो एकदम पुरानो नै देखिन्छ। पछि त मर्मत गरेको होला। अब हामी सिकाली मन्दिर। यो ढुङ्गालाई चाहिँ यदि सूर्यको प्रकाश यो माथिबाट पार्ने हो भने चाहिँ यो ढुङ्गाको पनि पछाडि देखिन्छ अरे भन्ने चाहिँ पुरानो यहाँको बासिन्दाहरूको मान्यता रहेछ। र हामी यो देवीको मूर्तिको रूपमा हामी पूजा गर्छौँ उहाँलाई, जसलाई चाहिँ सिकाली भनेर भनिन्छ। सायद यो नेवारी नाम पनि हो जस्तो मलाई लाग्छ, यो दुर्गाको नाम, भवानीको नाम। र यो जुन मूर्ति देख्नु भएको छ यो चाहिँ 500 वर्षभन्दा पनि पुरानो सभ्यता बोकेको छ यसले चाहिँ भनेर यहाँ भनिएको छ। र अब हामी पूजा गर्नेछौँ। मैले चढाउनको लागि केही ल्याएकै छैन है, यही फुलले चाहिँ यसो पूजा गर्दैछु मन्दिरलाई। यस्तो ठुलो चौरमा खाली ठाउँमा होइन, यो ढुङ्गा यो मूर्तिलाई हेर्ने हो भने पनि हामी अलि नजिक ल्याएर यसो देखाउँ न है। अनि यो संरचनाको छ। अब सायद यो जल यहाँबाट अलिअलि रसाउँछ, उत्पन्न हुन्छ सायद यो जल। यहाँ मेला पनि लाग्ने गर्छ र यहाँ मेला लाग्ने बेलामा चाहिँ कुनै पनि गाडीहरू भित्रिन नदिकन कति दिनसम्मको पूजाहरू पुरानो सभ्यताको तरिकाले र पुरानो लुगाहरू, वस्त्रहरू, पोसाकहरू लगाएर चाहिँ पूजा गरिने चलन छ। यहाँ पनि साइडमा मन्दिर रहेछ, यहाँ चाहिँ मैले देखेको थिइनँ, अलिकति अँध्यारो पनि छ, त्यही भएर पनि होला। अब धुपबत्ती पनि बाल्नेवालामा छु म चाहिँ। अलिकति अँध्यारो छ यहाँनिर। यो चाहिँ बाटेको धुप। विशेष गरी हाम्रो यो हिन्दू परम्परामा चाहिँ बाटेको धुप चाहिँ भगवान्लाई चढाइन्छ भनेर भनिन्छ र भगवान्ले लिने भनेकै धुप, जल, फुल, किनकि यो धुपमा पनि आगो हुन्छ र 5 तत्त्वबाट बनेको प्रकृति भगवान्लाई यही चढ्छ भन्ने कुरा पनि मान्यता छ। सिन्के धुप चाहिँ भगवान्लाई चढ्दैन हाम्रो परम्परामा, तर कतिलाई थाहा छैन होला। र विशेष गरी भगवान्लाई चाहिँ बाटेको धुप चढ्छ भन्छ। त्यसैले हामीले केही नसके पनि भगवान्लाई हामीले बाटेको धुप बाल्दैछौँ सबैजनाको तर्फबाट।
यस, हामी भगवान्सँग कामना गर्छौँ हाम्रो देश राष्ट्रमा उन्नति प्रगति होस्, सुख शान्ति होस् र यो सीमा विवाद छ यो समाप्त होस्, हाम्रो देशमा कसैले अतिक्रमण गर्न नसकुन् भन्दै मेरो दर्शन पनि सिद्धिएको छ। यो पारी म देखाउन चाहन्छु। यसमा चाहिँ यहाँदेखिको यो वेमा चाहिँ सुक्खा बन्दरगाह बन्दैछ, त्यो त राम्रो कुरा हो। हाम्रो देशमा विकास होस् र हाम्रो देशले आर्थिक उन्नतिमा प्रगति गरोस् हामी कामना गर्छौँ। तर विकासको नाममा पनि हाम्रो परापूर्वकालदेखिको प्राचीन सभ्यताहरूलाई चाहिँ तहस नहस गरेर बिगारेर, जहाँ चाहिँ हाम्रो यो सिमेन्ट प्रयोग गरेर नहुने ठाउँहरूमा चाहिँ सिमेन्ट प्रयोग गरेर, जे मन लाग्यो त्यही गरेर मठ मन्दिरहरूलाई भत्काएर भएको पुरानो सभ्यतालाई नबचाइकन त्यस्तो विकास चाहिँ हामी नगरौँ। जुन विकासमा हाम्रो प्राचीन सभ्यताहरूलाई लुटिएको हुन्छ, मेटिएको हुन्छ, फुटाइएको हुन्छ भने हामीलाई त्यो विकास चाहिँदैन। र विकास त गर्नुपर्छ देशको विकास, तर हाम्रो प्राचीन सभ्यताहरूलाई जोगाएर संरक्षण गरेर त्यसलाई मध्यनजर गरेर चाहिँ हामी विकास गरौँ। किन भन्दाखेरि आज हामी नेपाली गोर्खालीहरूको पहिचान नै यही पुरानो मठ मन्दिर, यो पुरानो सभ्यताहरू भएको कारणले गर्दाखेरि नै हामी नेपाली भनेर विश्व सामु हामी चिनिएका छौँ र यसको संरक्षण गर्नु पनि हाम्रो दायित्व हो, जिम्मेवारी हो र हाम्रो पुर्खाको लागि पनि र आउने भावीको लागि पनि हामीले बचाउनुपर्छ, हाम्रो सभ्यतालाई चिनाउनुपर्छ राष्ट्रमा। अन्य राष्ट्रहरूले पनि हाम्रो यही प्राचीन सभ्यताको कारणले गर्दाखेरि हामीलाई चिन्ने गर्छन् र जुन कुराले हामीलाई चिनाउँछ त्यो कुरा नै हामीले चिनेनौँ, बुझेनौँ, विकासको नाममा चाहिँ हामीले झन् विनाश गर्दै गयौँ भने सायद त्यो राम्रो हुँदैन। त्यसले गर्दाखेरि सबैजनालाई म यो के आग्रह गर्न चाहन्छु भने जति पनि हाम्रो नेपालमा मठ मन्दिरहरू छन्, जति पनि पुरानो प्राचीन सभ्यताहरू छन् जसले चाहिँ नेपाल नेपाली भनेर चिनाएको छ, तिनीहरूलाई चाहिँ हामीले संरक्षण गरेर, हामीले आफ्नो सम्पत्ति सोचेर उनीहरूलाई संरक्षण गरेर मात्रै हामीले विकास गरौँ, चाहे त्यो बाटो होस्, चाहे त्यो घर होस्, अन्य कुनै क्षेत्र नै किन नहोस्। यति भन्दै यदि तपाईँहरूलाई पनि सिकाली दर्शन गर्न मन छ भने अझै दिउँसोतिर आउनुहोस्, एकदमै रमाइलो छ। अहिले पनि आउँदाखेरि उज्यालो छ। अब हामी भावी समयमा त्यो बाटो पनि पिच होस् र खोकनाको यो सिकाली चाहिँ अझै मान्छेले थाहा पाओस् के हो त्यो सिकाली भनेर कतिलाई थाहा छैन, थाहा पाओस्। यहाँको जात्रा, पुरानो सभ्यताहरू अझै जानकारी पाउनुको लागि चाहिँ तपाईँहरूलाई पनि यो ठाउँमा आउनको लागि म अनुरोध गर्छु। दर्शन पनि हुन्छ, रमाइलो पनि छ, एकदम आनन्द पनि छ। यति भन्दै म तपाईँहरूबाट बिदा चाहन्छु। म एनी कुँवर र अन्त्यमा सबैजनालाई मेरो धेरै धेरै र यदि तपाईँहरू मन्दिर आउन चाहनुहुन्छ भने यस मन्दिरको विषयमा म डिटेल्समा तपाईँहरूलाई लेखेर मेरो युट्युब च्यानलको तल मैले राख्नेछु, तपाईँहरू हेर्नुहोला र त्यसलाई फलो गरेर तपाईँहरू आउनुहोला एकचोटि। किन भन्दा फास्ट ट्र्याक पनि यो बाटोबाट बन्दैछ, तर बन्दा बन्दै चाहिँ हाम्रो यो यस्तो सभ्यता मन्दिरहरू चाहिँ नजाओस् जसले हामीले चिनाएको छ। यति भन्दै आफ्नो राष्ट्रलाई माया गर्नुहोस्, घरको जस्तै राष्ट्र मुलुकलाई माया गर्नुहोस् र आफ्नो सभ्यतालाई बचाउनुहोस् भन्दै नमस्कार, जय मुलुक, आदेश।